Slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness.
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज, साथमा छु म मेरी राई। आज चाहिँ हामी नागरिक आवाज टिम झापाको अर्जुनधारा लङ्का रिसोर्टमा आएका छौँ। यस रिसोर्टमा इन्डियाको भाइरल चायवाला सुनिल पतिल उर्फ डली आउँदै हुनुहुन्छ। कति प्रायलाई त थाहा पनि होला इन्डियाको भाइरल चायवाला भनेर, जो चाहिँ इन्डियाको एउटा फुटपाथमा चिया बेचिरहेको समयमा चाहिँ लामो समयसम्म विश्वकै धनी व्यक्ति बनेका बिल गेट्सले आएर चाहिँ उहाँको हातबाट चिया खानुभएको थियो भारत भ्रमणको क्रममा। र उहाँले डलीसँग चिया खाए लगत्तै डलीको जिन्दगी नै चेन्ज भएको छ। उहाँ रातारात फेमस हुनुभएको छ भने अहिले चाहिँ धेरैवटा ठाउँमा उहाँ गइरहनु भएको छ। उहाँ आफैले पकाएर चिया खुवाइरहनु भएको छ धेरै ठाउँको व्यक्तिहरूलाई पनि। र डलीजीको यो नेपाल भ्रमण पहिलोचोटि रहेको छ भने नेपाल ल्याउनको लागि निकै ठुलो भूमिका निर्वाह गर्नुहुने आरिफ अली ज्यूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। उहाँकै कारणले गर्दाखेरि आज हामी नागरिक आवाज टिमले पनि लङ्का रिसोर्टसम्म आएर उहाँको भिडियो कभर गर्न पाइरहेका छौँ र उहाँसँग प्रत्यक्ष देखभेट गर्ने अवसर पनि प्राप्त गरेका छौँ। उहाँप्रति एकदमै आभार प्रकट गर्दै अब चाहिँ भने यस रिसोर्टमा आउनुहुने भाइरल चाइवाला सुनिल पतिल यानि कि डली ढाका टोपी लगाएर सम्मान कार्यक्रम पनि भइरहेको छ, देखिरहनु भएको छ दर्शकवृन्द। र फोटो सेसन कार्यक्रम भइरहँदाखेरि एकदमै राम्री होस्ट कृति राईबाट पनि रमाइलो कुराहरू हामीले सुन्न पाइरहेका थियौँ भने
नजिकबाट हेर्दा पनि अलिक कस्तो कस्तो डर लागिरहेछ। आपको देखकर बहुत घबराहट हो रहा है हमको। आप बहुत हैंडसम है।
त्यसपश्चात कार्यक्रमको सुरुवात हुन्छ। दीप प्रज्वलन डलीजीबाट हुँदैछ भने उहाँले दीप प्रज्वलन गरे लगत्तै इमानजीसँग उहाँले पहला नशा पहला हुआ भन्ने गीत गाएर पनि सम्पूर्ण उपस्थिति दर्शकहरूलाई चाहिँ रमाइलो गराइरहनु भएको छ।
Oh yeah.
हुटिङ पनि त्यत्तिकै तपाईँहरूले सुन्न सक्नुहुनेछ है। डली डली भनेर हल्ला पनि भइरहेको छ यहाँनिर। र एकदमै धेरै यो क्राउडमा हामीलाई त्यति सहज त थिएन उहाँले बनाउनु भएको चियाको भिडियो बनाउने, तर पनि हामीले प्रयास पनि गरिरहेका छौँ। यो गीत गाए लगत्तै उहाँले आफै चिया पकाउनुहुन्छ। उहाँले आगो बाल्ने तरिका, दुध लगाउने तरिका, साथै चलाउने तरिका, चिया रङ लगाउने तरिका उहाँको धेरै फरक छ, धेरै डिफ्रेन्ट छ। त्यही कारण त उहाँ आज यस ठाउँसम्म आउनुभएको छ। साँच्चै हामी सम्पूर्णको लागि एउटा एक्जाम्पलकै रूपमा हुनुहुन्छ। एउटा फुटपाथमा चिया बेच्दै गरेको डली आज बिल गेट्सले उहाँबाट चिया खाए पश्चात चाहिँ एकदमै फेमस पनि हुनुभएको छ। उदाहरणकै रूपमा हामीले हेर्न सक्छौँ। र यहाँनिर उहाँले चिया बनाउँदै गर्दा चाहिँ हामीले यो भिडियो खिचिरहेका छौँ। र यहाँ जति पनि उपस्थिति हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै तछाड मछाड गर्दै भिडियो पनि खिचिरहनु भएको छ। यहाँ एकदम भिड भएको कारणले गर्दाखेरि डलीजीले चाहिँ सबैभन्दा पहिला कसलाई चिया खुवाउने त भन्ने कुराको चाहिँ हाम्रो राम्री होस्टले चाहिँ जानकारी गराइरहनु भएको छ। डलीजीले चाहिँ टिकटक स्टार उत्सव ढकाललाई चाहिँ पहिलो सर्भ गर्दै हुनुहुन्छ चियाको। त्यसै गरी नगर प्रमुखलाई पनि, र नगर प्रमुखलाई चाहिँ एकदमै तर्साइ पनि दिनुभयो डलीजीले चिया दिएर है। त्यो पनि तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। त्यसपश्चात उत्सव ढकालजीले केही बोल्नुहुन्छ।
बिल गेट्स चाय पीने के लिए डोली भैयालाई भेट्न जानु पर्यो।
मैले चाहिँ चिया खानलाई डोली भैयालाई बोलाएँ।
र बीचबीचमा इमानजी लगायत अन्य धेरै कलाकारहरूको चाहिँ रमाइलो प्रस्तुति पनि रहेको थियो भने एकदमै रमाइलो पनि भएको थियो। म्युजिक बजेको कारणले गर्दाखेरि तपाईहरुलाई क्लियरली हामीले देखाउन सक्दैनौँ भनेर चाहिँ मैले यो भोइस ओभर गरिरहेकी छु। तपाईहरुलाई पुरा भिडियो त मैले देखाएँ नै। के कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै यस्तै यस्तै भिडियो ल्याउने बाचाको साथमा आजलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। र के कस्तो लाग्यो त डलीजी यानि कि भाइरल चायवालाको चिया बनाउने स्टाइल।